विद्यार्थीहरू अहिले पनि अन्यलको माझ धेरै विद्यार्थी साथीहरूले चाहिँ भाषा सिक्नु परिरहेको छ र भाषा पढिराखेको छन्।
यो लक्की ड्र खारेज हुने भन्ने कुरा पनि थियो एकचोटि, मार्चबाट चाहिँ लक्की ड्र हट्ने भन्ने कुरा भइरहेको थियो। जापानले लाने भनेको वर्किङ भिसा जुन 14वटा क्षेत्र छ, यो 14वटा क्षेत्रमा चाहिँ एक वर्षमा टोटल 8000 स्टुडेन्ट नेपाली कामदार लाने भन्ने कुरा छ।
लक्की ड्र तपाईँले हेरिसकेपछि र तपाईँको लक्की ड्र चाहिँ पढिसके पछाडि के के गर्ने, कुन कुन विषयमा कसरी अगाडि बढ्ने र त्यसको प्रोसेसहरू के के छन्?
जसलाई भाउचर परेको छ उहाँहरूको चाहिँ एक्जाम जिएफटी एक्जामको मात्रै यो परेको हो, स्किलको यसपालिको लक्की ड्रमा समावेश गरिएको थिएन।
जस्तै लक्की ड्र पर्यो, लक्की ड्र परिसके पश्चात उनीहरूले इक्जाम तत्कालै दिइहाल्नुपर्ने हुन्छ अथवा त्यसको भ्यालिडिटी सकिने टाइम जुन डेट भनौँ चाहिँ 6 महिनाको पनि हुँदो रहेछ, हुन्छ। त्यसभित्र चाहिँ उनीहरूले कहिलेसम्म दिनुपर्ने हुन्छ, के छ त्यसको प्रावधानहरू केही छन् कि?
जस्तो 6 महिनाको डेट त्यसमा आउँछ, जस्तो 6 महिनाको डेटमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिलो सुरु त तपाईँहरू आफू प्रिपेयर जस्तो।
नमस्कार साथीहरू, म हुँ तपाईँहरूको आफ्नै साथी राज छेत्री। फरक समय र फरक विषयवस्तुमा आधारित रहेर हाम्रो यस युट्युब च्यानलबाट तपाईँहरूलाई नयाँ सूचनामूलक र एउटा आधिकारिक विषयवस्तुमा जानकारी गराउँदै आइरहेका छौँ। आज फेरि हामीले एउटा नयाँ विषयवस्तुमा तपाईँहरूलाई जानकारीमूलक यस भिडियो लिएर उपस्थित भएका छौँ र आजको विषयवस्तुमा हामीले चाहिँ भर्खरै लक्की ड्रको फर्म सकिसकिएको छ र धेरै साथीहरूले फर्म फिलअप पनि गरिसक्नु भएको छ। यति मात्र नभएर यसको लक्की ड्रको रिजल्ट पनि आज सार्वजनिक चाहिँ भएको छ। यो विषयमा तपाईँहरूलाई हामीले थोरै जानकारी दिने कोसिस गरेका छौँ। यसभित्र रहेर हामीले अब लक्की ड्र तपाईँहरूलाई पढिसकेपछि के गर्ने र कुन ठाउँमा गएर कसरी कसरी प्रोसेसहरू गर्ने र आउँदा दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने विषयमा यस विषयमा म जानकारी गराउन तपाईँहरूलाई लागिरहेको छु। र यस विषयमा चाहिँ आज हामीले कुरा गर्नका लागि र तपाईँहरूलाई एउटा सहज र सरल तरिकाले बुझाउनका लागि मैले एकजना पाहुना अथवा गेस्टलाई यस च्यानलमा निम्त्याएको छु। उहाँ पनि विगत लामो समयदेखि यसै जापानिज ल्याङ्ग्वेजको सिलसिलामा अध्यापन गराइराख्नु भएको छ र जापान विशेषज्ञ पनि हुनुहुन्छ। उहाँहरूबाट पनि थप तपाईँहरूलाई बुझाउने कोसिस, उहाँको भनाइ मैले यस च्यानलमा राखेर तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। सर्वप्रथम उहाँलाई हाम्रो यस च्यानलमा स्वागत गरौँ। स्वागत छ हाम्रो यस युट्युब च्यानलमा।
नमस्ते, यस फलो लाइफ टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु।
सर, अनि हामीलाई अर्को थोरै कुरा पनि बताइदिनुहोस्, आजभोलि तपाईँहरूको दिन कसरी बितिराखेको छ? जापानिज ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूको धेरै बजारमा अहिले चाहिँ हल्लाको कारण पनि चाप बढिरहेको छ। यस विषयमा के छ, नयाँ अपडेटहरू कस्तो के छ? विद्यार्थीहरूले जापानिज भाषा सहज असहज कस्तो रूपमा लिएर चाहिँ आफ्नो पढ्ने क्रमलाई चाहिँ जारी निरन्तरता कसरी दिएको जस्तो तपाईँले पाउनुहुन्छ?
अहिले बजारमा हल्ला भन्दा पनि न्युजहरू आइरहेको हो। यो लक्की ड्रको न्युजले गर्दाखेरि स्टुडेन्टहरू अलि पढ्नमा कम भएको जस्तो अनुभव मैले गरिरहेको छु। लक्की ड्रको कारणले गर्दाखेरि अलिकति स्टुडेन्टहरू थोरै पढेको स्टुडेन्टहरूलाई पनि लक्की ड्र पर्ने भएको हुनाले धेरै जुन पढिरहनु भएको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नपर्ने कारणले अलिकति स्टुडेन्टहरूको मात्रा चाहिँ कम भएको जस्तो मलाई लाग्छ।
अनि सर, यसै विषयमा जस्तै अहिले धेरैजना साथीहरू ट्यालेन्टेड साथीहरू पनि बाहिरिराख्नु परेको छ। धेरै ट्यालेन्टेड मात्र हुनेहरूले मात्र भन्दा पनि भर्खर क्लास जोइन गर्नुभएका साथीहरूले पनि लक्की ड्र भरेर उहाँहरूलाई लक्की ड्र परेर हुन्छ, त्यसमा कठिनाइ पनि हुनसक्छ नि, होइन र?
जस्तो पढिरहेको स्टुडेन्टहरू भन्दा पनि जस्तो N5 N4 दुईवटा लेभल पढिसकेको स्टुडेन्टहरूले चाहिँ लक्की ड्र पर्दाखेरिको अवस्थामा उहाँहरूले सजिलैसँग जिएफटीको एक्जाम चाहिँ पास गर्न सक्नुहुन्छ। र भर्खरै N5 पढ्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तो लक्की ड्र पऱ्यो भने पनि तत्काल एक्जाम दिने अवस्था हुँदैन, त्यसको लागि चाहिँ केही समय कुर्न पर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि लक्की ड्र नहुँदा चाहिँ राम्रो हुने थियो। तर लक्की ड्र भए तापनि अहिले यस जनवरीमा भएको एक्जाममा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ पास हुनलाई सफल हुनुभएको छ।
यस विषयवस्तुलाई फेरि पनि मैले हजुरमाझ थप्न चाहेँ। जस्तै अहिले वर्किङको भिजा तपाईँले भनिहाल्नुभयो, जुन हल्ला भनौँ अथवा एउटा आधिकारिक न्युजहरूले गर्दा विद्यार्थीहरू पढ्न लागिसकेको अवस्था छ। पहिलाको लकी ड्रमा धेरै साथीहरूले चाहिँ पढिसक्नुभयो, धेरै तयारीका माझ पनि अहिलेसम्म पनि नेपालबाट चाहिँ लगभग लाने भनेको जुन वर्किङ भिजामा जानुभएको छैन। अबको जाने सम्भावना नेपाल सरकारले पनि पक्कै पनि राम्रो कदमका माझ अगाडि बढाउने छ भन्ने हामीले विश्वास गरेका छौँ, त्यही हामी पर्खाइमै छौँ। तर विद्यार्थीहरू अहिले पनि अन्यलको माझ धेरै विद्यार्थी साथीहरूले चाहिँ भाषा सिक्नु परिरहेको छ र भाषा पढिराखेको छन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो लक्की ड्र खारेज हुने भन्ने कुरा पनि थियो एकचोटि, मार्चबाट चाहिँ लक्की ड्र हट्ने भन्ने कुरा भइरहेको थियो। फेरि जनवरीमा भएको एक्जामलाई हेरेर मात्रै लक्की ड्र हटाउने भन्ने कुरा पनि सुन्नमा आयो, न्युजहरू आएको थियो। अब मार्चदेखि चाहिँ लक्की ड्र हट्ने भन्ने कुरा सुन्नमा आएको छ। सकभग त हट्छ होला लक्की ड्रको प्रोसेस। म स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जो स्टुडेन्टहरू पढिरहनु भएको छ तपाईँहरू पढाइलाई कन्टिन्यू गर्नुहोला र राम्रोसँग पढ्नुहोला। जापानले लाने भनेको वर्किङ भिसा जुन 14वटा क्षेत्र छ, यो 14वटा क्षेत्रमा चाहिँ एक वर्षमा टोटल 8000 स्टुडेन्ट नेपाली कामदार लाने भन्ने कुरा छ। जुन 8000 कामदार चाहिँ दुई दुई महिनामा जस्तो 1200-1300 को दरले चाहिँ लाने छ। त्यसैले तपाईँहरू पढिरहनु भएको छ, पढ्न लाग्नु भएको छ, पढ्नुहोला, भाषालाई कन्टिन्यू गर्नुहोला, भाषा पढ्दै गर्नुहोला। लक्की ड्र वर्षमा टोटल 6वटा हुन्छ।
र मैले तपाईँहरूसँग अर्को एउटा विषयवस्तु जोड्न चाहन्छु। जस्तै मार्चको लागि इक्जाम हुने भनिएको लक्की ड्रको फर्मको आज लगभग रिजल्ट भएको छ, को को साथीहरू सिलेक्ट हुनुभयो हुनु भएन त्यो तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। कसरी चेक गर्न सक्नुहुनेछ भन्ने विषयमा म यहाँ तपाईँलाई हाम्रो सरले बताउनुहुनेछ, उहाँसँग सोध्नेछु मैले। र त्योभन्दा पनि तपाईँहरूलाई बाँकी कुरा भनेको चाहिँ लक्की ड्र तपाईँले हेरिसकेपछि र तपाईँको लक्की ड्र चाहिँ पढिसके पछाडि के के गर्ने, कुन कुन विषयमा कसरी अगाडि बढ्ने र त्यसको प्रोसेसहरू के के छन् भन्ने विषयमा चाहिँ थोरै कुरा राखिदिनुहोस् न।
सर्वप्रथम त आज भएको लक्की ड्रमा समावेश हुनुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई म धन्यवाद दिन चाहन्छु र जसलाई लक्की ड्र पर्यो उहाँहरूलाई चाहिँ म अझै पढ्नुहोला, पढेर मात्रै एक्जाम दिनुहोला, अलि राम्रोसँग नपढिकन एक्जाम दिनुभयो भने फेरि अर्कोचोटि लक्की ड्र नपर्न पनि सक्छ। त्यसैले एकचोटि परेको लक्की ड्र चाहिँ आफ्नो राम्रो पढाइले मात्र एक्जाम दिनुभयो भने अवश्य पनि तपाईँहरू सफल हुनुहुनेछ भन्ने आशा राखेको छु। र आज जुन लक्की ड्रको रिजल्ट भयो, लक्की ड्रमा जो जो स्टुडेन्टहरूलाई लक्की ड्र परेको छ उहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। र यसपछिको प्रोसेस भनेको के हुन्छ र के के छ यसपछिको प्रोसेस, यो कुराहरू पनि म थोरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लक्की ड्र परिसकेपछि सबैभन्दा पहिला जस्तो तपाईँहरूलाई आज लक्की ड्र पर्यो, लक्की ड्र परिसके पछाडि यही जनवरीको 28 तारिकदेखि फेब्रुअरीको 10 तारिकसम्म चाहिँ तपाईँहरूले कुमारी ब्याङ्कमा गएर लक्की ड्र जुन परेको मेल आउँछ जिमेलमा, जुन त्यो मेलको कपी प्रिन्ट आउट गरेर अनि आफ्नो परिचय पत्र चाहिँ लिएर जानुहोला तपाईँहरू कुमारी ब्याङ्कमा। कुमारी ब्याङ्कमा गएर तपाईँहरूले लानुपर्ने फी अमाउन्ट भनेको चाहिँ 2500 हो, 2500 रुपियाँ चाहिँ तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। अहिलेको जुन लक्की ड्रमा जसलाई भाउचर परेको छ उहाँहरूको चाहिँ एक्जाम जिएफटी एक्जामको मात्रै यो परेको हो, स्किलको यसपालिको लक्की ड्रमा समावेश गरिएको थिएन। त्यसैले तपाईँहरूले 2500 रुपियाँ लगेर अनि जुन जिमेलमा आएको छ मेल, त्यो मेल र आफ्नो परिचय पत्र, नागरिकता अथवा कुनै पनि आफ्नो परिचय खुल्ने कुराहरू, कागजातहरू चाहिँ लिएर कुमारी ब्याङ्कमा जानुहोला। कुमारी ब्याङ्कमा गइसके पछाडि तपाईँहरूले जुन फर्म किन्न सक्नुहुनेछ 2500 रुपियाँ तिरेर। जुन फर्म किनिसके पछाडि तपाईँहरूको जुन फर्म किनेको डेटबाट 5 दिनदेखि 10 दिनभित्रमा चाहिँ तपाईँहरूको जिमेलमा फेरि एउटा मेल आउनेछ, जसमा जुन मेलमा चाहिँ भौचर लक्की ड्रको नम्बर, भौचर नम्बर दिएको हुन्छ। भौचर नम्बरको त्यस पछाडि एक्सपायरी डेट त्यहाँ दिएको हुन्छ। जुन त्यो आइसके पछाडि जुन हाम्रो 10 तारिकसम्म चाहिँ यसको भौचर किन्ने प्रक्रिया नै हुन्छ र 10 तारिक पछाडि सकभर त 10 दिन पछाडिदेखि चाहिँ तपाईँहरूको डेट लिन मिल्ने छ। जुन डेट लिनको लागि चाहिँ जापान फाउन्डेसनको वेबसाइटभित्र गएर तपाईँहरूले डेट लिन सक्नुहुनेछ। लगभग तपाईँहरूलाई 17 तारिक अथवा 20 तारिक यसको सूचना पनि आउँछ। यसको जानकारी पनि म गराइहाल्छु, हाम्रो यस च्यानलबाट गराइहाल्नुहुनेछ सरले।
सरलाई फेरि मैले यसै बिचमा एउटा सानो प्रश्न राख्न चाहेँ। जस्तै विद्यार्थीहरूले फेरि यो लक्की ड्र परिसके पश्चात चाहिँ उनीहरूले धेरै साथीहरूले अस्ति मलाई जिज्ञासा पनि राख्नुभएको थियो, धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। यस विषयमा पनि सरले स्पष्ट पारिदिनुहोस् कि आज विद्यार्थीहरूलाई जस्तै लक्की ड्र पर्यो, लक्की ड्र परिसके पश्चात उनीहरूले इक्जाम तत्कालै दिइहाल्नुपर्ने हुन्छ अथवा त्यसको भ्यालिडिटी सकिने टाइम जुन डेट भनौँ चाहिँ 6 महिनाको पनि हुँदो रहेछ, हुन्छ। त्यसभित्र चाहिँ उनीहरूले कहिलेसम्म दिनुपर्ने हुन्छ, के छ त्यसको प्रावधानहरू केही छन् कि, अथवा 6 महिनासम्मभित्र जुन डेट आफूले लिएर दिँदा हुन्छ कि अथवा बाँकी रहेको 2-3 महिनाभित्रमै आफूले जुन डेट लिएको त्यसभित्रै दिनुपर्ने हुन्छ कि, त्यस विषयमा पनि थोरै हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ स्पष्ट पारिदिनुहोस् न।
म स्टुडेन्ट साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जस्तो तपाईँहरूलाई भौचर लक्की ड्र पर्यो अनि भौचर लक्की ड्र पनि तपाईँहरूले खरिद गर्नुभयो, त्यसमा एक्सपायरी डेट 6 महिनाको आउँछ भनेर सरले मलाई सोध्नुभयो, भन्नुभयो। जस्तो 6 महिनाको डेट त्यसमा आउँछ, जस्तो 6 महिनाको डेटमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, पहिलो सुरु त तपाईँहरू आफू प्रिपेयर जस्तो एन्फो लेभलमा पुग्नु भएको छैन भने तपाईँले भौचर लक्की ड्र नभर्दा पनि हुन्छ। जस्तो भौचर लक्की ड्र भर्नुभयो भने, पर्यो भने पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि, जस्तो तपाईँहरू यस अहिले परेको लक्की ड्रको 6 महिना भनिसकेपछि जनवरीमा परिसके पछाडि भौचरको जुन तपाईँहरूको डेट भनेको 6 महिना भनेपछि मे जुनसम्म हुन्छ। तपाईँहरूको मार्चमा एउटा एक्जाम भयो, फेरि 2 महिनापछि मेमा अर्को एक्जाम हुन्छ। जस्तो तपाईँहरूले भौचर लक्की ड्रको फर्म चाहिँ किनेर राख्नुपर्ने हुन्छ। किनेर राख्ने, जस्तो मैले अघि नै भनिसकेँ, कुमारी ब्याङ्कमा गएर 2500 रुपियाँ तिरेर तपाईँहरूले फर्म किन्नु होला र डेट एक्सपायरी डेट आउँछ। र तपाईँहरू केही जानी मार्चमा दिन सक्न असमर्थ हुनुहुन्छ भने तपाईँहरूले अर्को जुन डेट लिन पर्ने हुन्छ, जस्तो अर्को भौचर लक्की ड्र फेरि हुन्छ मेको लागि, जुन त्यस बेलामा चाहिँ जुन डेट लिनुपर्ने समयमा चाहिँ तपाईँहरूले फेरि डेट लिएर चाहिँ मेको लागि पनि एक्जाम दिन सक्नुहुनेछ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जस्तो अहिलेको लक्की ड्र भनेको चाहिँ जस्तो मार्चको लागि नै हो, सकेसम्म तपाईँहरूले मार्चमा एक्जाम दिँदा चाहिँ राम्रो हुन्छ। र केही जाने तपाईँहरू अलि असमर्थ हुनुहुन्छ, अलि आफ्नो पढाइ तीव्र रूपमा अगाडि बढिसकेको छैन, अलि एक्जाममा पास हुन सक्ने क्षमता भइसकेको छैन भने चाहिँ तपाईँहरू मेको लागि पनि डेट लिन सक्नुहुनेछ। तर मेको लागि चाहिँ पछि नै हुन्छ, जुन फेरि अर्को भौचर लक्की ड्रको फर्म खुल्छ र त्यस पछाडि पैसा तिरेर जुन डेट लिनुपर्ने अवस्था भयो हुने बेलामा त्यस बेलामै लिन सक्नुहुनेछ।
यस हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि हजुरको यो अमूल्य समय दिनुभयो, यसको लागि हजुर समक्ष विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा आफ्नो केही भनाइहरू छ भने, जस्तै जापानी भाषा पढिराख्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई केही आफ्नो भनाइहरू छ भने अन्तमा आफ्नो भनाइ राखिदिनुहोस् न।
यस च्यानल मार्फत तपाईँहरूले मेरा केही कुराहरू राख्ने समय दिनुभयो, यसको लागि फलो लाइफ टिभी युट्युब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। र यस च्यानललाई तपाईँहरू हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्नुभएको छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
र म स्टुडेन्ट साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पढिरहनु भएको छ भने पढाइलाई नछोड्नु होला, पढ्नु होला। लक्की ड्र सिस्टम भयो भनेर तपाईँहरू यताउता नभौतारिनु होला।
र आजको विषयवस्तुमा चाहिँ हामीले तपाईँ सम्पूर्ण जापानिज भाषा पढिराख्नुभएका र पढ्ने सोचमा हुनुभएका साथीहरूलाई चाहिँ लक्की ड्रको वास्तविक कुराहरू के के रहेछन् र यो कसरी भर्ने भन्ने विषय र साथै हामीले चाहिँ लक्की ड्र पढिसके पश्चात गर्ने प्रोसेसहरू के के छन् र इक्जामहरू कति महिनामा दिने, 6 महिनाभित्रको भ्यालिडिटी डेटहरूको बारेमा पनि के हो त्यसभित्रको प्रावधानहरू भन्ने विषयमा जानकारी गराउने कोसिस गऱ्यौँ। यस कार्यक्रमको लगभग अन्त अन्तमा आइसकेका छौँ। आजको यस कार्यक्रमलाई सम्पूर्ण जापानी भाषा पढिराख्नुभएका साथीहरूलाई कुनै जिज्ञासाहरू भएको खण्डमा सम्झिन पनि सक्नुहुनेछ। यसको लागि चाहिँ हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर साथमा रहने कोसिस गर्नुहोला। र तपाईँहरूलाई जापानिज भाषा सम्बन्धी कुनै जानकारी लिनु पर्यो अथवा पढ्नको लागि इच्छुक हुनुहुन्छ भने पनि यदि हाम्रो दिपेन्द्र सरले चाहिँ विगत लामो समयदेखि नै अध्यापन गर्दै आउनुभएको छ। उहाँले विशेष गरी N4 लेभलका सम्पूर्ण कोर्सहरू आफ्नो पर्सनल युट्युब च्यानल मार्फत पनि उहाँले अपलोड गराएर धेरै साथीहरूलाई अनलाइनको माध्यमबाट पनि अध्यापन गराउँदै आउनुभएको छ। सजिलै उहाँको मैले तल लिङ्क पनि राखिदिनेछु, तल हेर्न सक्नुहुनेछ तपाईँहरूले। र यस्तै गरी उहाँको डाइरेक्ट पर्सनल तपाईँले चाहिँ युट्युब च्यानलमा यदि जोडिन चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ दिपेन्द्र सुवेदी टाइप गरेर चाहिँ सर्च गर्नुभयो भनेदेखि त्यहाँ तपाईँले पुरा मिनानो निहाङ्गो सम्बन्धी N4 र N5 का सम्पूर्ण बुकमा भएका भोकाबुलरीहरू, ग्रामरहरू सम्पूर्ण तपाईँलाई राखिराख्नु भएको छ। यसरी पनि तपाईँले सजिलै बुझ्ने मौका त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। र आजको कार्यक्रम लगभग समाप्त भएको छ। तपाईँहरूलाई यस कार्यक्रम कस्तो लाग्यो र आगामी दिनहरूमा पनि तपाईँहरूको सल्लाह सुझावको हामी अपेक्षा गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छौँ।